पऱ्यो, जोड्नु पऱ्यो, मिलाएर गर्नुपर्ने कुरा छ। यसकारण गर्दाखेरि मलाई गाइडेन्स गरिरहनुभएका मेरो लिडर, लायन्सको लिडर, रिजन चेयरपर्सन राजन के अरे राजेश सरलाई रिमार्क्सको आफ्नो मन्तव्य राखिदिनु हुनलाई म अनुरोध गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका प्रेसाइडिङ अफिसर, अत्यन्तै बोलीमा प्रखर, यहाँ जतिको जोन पाउँदा म जतिको रिजन भाग्यमानी नै सोध्छु मैले। यहाँले निकै उत्कृष्ट कार्यक्रम समयमै गर्नुभएको छ, यहाँलाई बधाई तथा शुभकामना अग्रिमै दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्टका PRO in chief Vishnu Bhandari sir, additional district coordinator Lions Club Kathmandu त्रिसिटीका charter president Suraj लामाज्यू, cluster 9का cluster प्रमुख मेरो लिडर, यहाँ जतिको क्लस्टर यहाँले मलाई जहिले पनि पोजिटिभ र नजानेको कुराहरू यहाँले चाहिँ दिल खोलेर समयमै भन्नुहुन्छ लक्ष्मी प्रसाद कटेल सर। त्यसै गरी लर्ड बुद्धका अध्यक्ष अति नै एक्टिभ रूप रावल सर, त्यसै गरी त्रिसिटीका अध्यक्ष एक्टिभ व्यक्तित्व सुखलाल तामाङज्यू, यसै गरी नयाँ खोलिएको क्लब, यहाँ अब सुन्दाखेरि तपाईँ त्रिसिटीभन्दा नि पुरानो, लर्ड बुद्धभन्दा नि पुरानो झैँ गरी काम गर्नुभएको होइन, बुद्ध युनिभर्सलका अध्यक्ष गोपाल काफ्लेज्यू लगायत सम्पूर्ण क्लबका पिएसडीज्यू, सदस्यज्यूहरूलाई सम्बोधन यथोचित गर्दै मलाई दिएको जिम्मेवारी, यहाँहरूले गरेको कामको उचित मूल्याङ्कनसहित धन्यवाद मेरो रिजनको भागमा पर्छ। र ढिलो नगरी म लर्ड बुद्धबाट जान चाहन्छु। लर्ड बुद्धमा अहिलेसम्म 35जना चाहिँ मेम्बर हुनुहुन्छ, पहिला 30जना हुनुहुन्थ्यो, 5जना थपिएर 30जना हुनुभएको छ। यहाँको यो राम्रो पक्ष छ। अब एउटा 100% हेल्दी क्लब हुनको लागि यो योग्य छ, यहाँलाई शुभकामना छ। यहाँको क्लबबाट एमजिएफ 3जना, एनएलएफ 5जना र सर्भिस 100% गर्नुभएको छ, यहाँको राम्रो पक्ष हो र नयाँ क्लब दिनुभएको छ, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र रिपोर्टिङ गर्ने क्रममा चाहिँ अलिकति बुँदागत रूपमा भनिदिनु भयो भने अलिकति अब कार्यक्रम अलिक टाइट हुन्छ, बुँदागत रूपमा व्याख्या नगरी चाहिँ भनिदिनु भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो। यहाँलाई सजेसन मात्रै हो यो भन्दै अब आउँदै गरेको यो थर्ड क्याबिनेट मिटिङ यहाँको क्लबबाट चाहिँ धेरैभन्दा धेरै रजिस्ट्रेसन गरिदिनु होला। अहिले मेरै भागमा रिजनकै लागि चाहिँ जिम्मा छ थर्ड क्याबिनेट मिटिङ, त्यो भएर चाहिँ सकेसम्म हाम्रो रिजनबाट चाहिँ सबसे धेरै मेरो रिजनबाट 100% चाहिँ उपस्थित गराउनु पायो भने मलाई पनि गर्व हुन्थ्यो र सबै टिमलाई चाहिँ गर्व हुन्थ्यो भन्दै रूप रावल सरलाई र यहाँहरूले चाहिँ अब गर्न बाँकी जुन हेल्थ क्याम्प छ यहाँको जुन त्यो गर्नुहुन्छ भन्ने कम्युनिकेट गर्नुभएको छ, साथै थुप्रै कामहरू गर्छु भनेर चाहिँ त भन्नुभएको छ, यहाँलाई यो समयमा गर्नुहोला भन्दै यहाँलाई शुभकामना दिन चाहन्छु। त्यसै गरी अब म त्रिसिटीतर्फ जान चाहन्छु। त्रिसिटी क्लब मेरो होम क्लब पनि हो र यहाँ चाहिँ अब 16जना मेम्बर थियो, अहिले 5जना थपेर 21जना बनाउनु भएको छ। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। एमजिएफ 1जना, क्याम्पेन 100 2जना, एनएलएफ 4जना, सर्भिसको कामहरू चाहिँ यहाँले नै 100% गर्नुभएको छ, न्यू क्लब खोल्नु भएको छ। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आउने क्याबिनेट मिटिङमा सकेसम्म अध्यक्षज्यूले चाहिँ धेरैभन्दा धेरै समेट्नु होला भन्दै आगामी जति पनि कार्यक्रमहरू छ यो समयमा सघाउनु होला भन्दै यहाँलाई शुभकामना दिन चाहन्छु। त्यसै गरी म बुद्ध युनिभर्सलतिर जान चाहन्छु। बुद्ध युनिभर्सलका अध्यक्ष गोपाल काफ्ले लगायत यहाँको पिबिएसटी लगायत धेरै टिमहरू आउनु भएको छ। यो तपाईँहरूको यो ऊर्जा यो सधैँ रहिरहोस्। यहाँले नयाँ क्लब भए पनि लियो क्लब खोलिसक्नु भएको छ।
यहाँलाई धेरै धेरै शुभकामना छ। र कार्यक्रमहरू पनि यहाँले चाहिँ धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ, सर्भिसको कार्यक्रमहरू। र यही महिना चाहिँ नोभेम्बर महिना चाहिँ Emerging Lion of the Month भनेर अवार्डेड हुनुभएको छ। यहाँलाई चाहिँ तालीद्वारा सबैले स्वागत गरिदिनु होला। यहाँलाई बधाई छ। आगामी कार्यक्रमहरू चाहिँ तपाईँले मुटु रोगदेखि लिएर चाहिँ ब्लड डोनेसनको कार्यक्रमदेखि लिएर हाइकिङ को कामहरू गर्छु भन्नुभएको छ, यहाँले गर्नुहोला। यो मेरो पनि साथ रहनेछ। समय मिलेसम्म म पनि 100% उपस्थित हुनेछु यहाँको कार्यक्रममा भन्दै अब क्लबहरू हाम्रो जोन अन्तर्गत चाहिँ 7वटा क्लब छ, अहिले 3टा मात्रै क्लबहरू उपस्थित छ। सकेसम्म 100% क्लबहरू उपस्थित गराएर चाहिँ मिटिङ गर्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो। बदनजीलाई म चाहिँ यो सजेसन दिन चाहन्छु। यहाँले उत्कृष्ट कार्यक्रम गर्नुभएको छ। यहाँलाई चाहिँ यो कार्यक्रम अरू जोन कार्यक्रमहरूभन्दा 100% भएको अनुभूति मैले गरेको छु। यहाँलाई धेरै धेरै बधाई दिँदै बिदा हुन चाहन्छु। समय नलिई बिदा हुन चाहन्छु। धन्यवाद।